Genius Voice.
Nepal आदिवासी जनजाति महासंघका अध्यक्ष गेल्जे लामा शेर्पाले राज्यले विभिन्न बहानामा आदिवासीको भूमि हडप्ने प्रपञ्च गरिरहेको आरोप लगाउनु भएको छ। 31औं विश्व आदिवासी दिवसको अवसरमा आयोजित मूल समारोहमा अध्यक्षको आसनबाट सम्बोधन गर्दै भूमि विधेयक, निजामती विधेयक लगायतमा आदिवासी जनजातिको असहमति रहेको बताउनुभयो। उहाँले पुर्खाले जगेर्ना गर्दै आएको जल, जमिन, जंगलहरू भूमि सुधार ऐन ल्याएर खोसिएको र फेरि त्यसतर्फ सरकार लागेको हुँदा सर्वोच्चको आदेश बमोजिम अन्तर्राष्ट्रिय कानून कार्यान्वयन हुनुपर्नेमा विशेष जोड दिनुभयो।
तर यो प्राकृतिक स्रोत साधनमाथि किन चाहिँ सुनिश्चित हुनु पर्यो भने हिजो हाम्रो बाउबाजेको पालामा, हाम्रो पाला हामीभन्दा अझ चाहिँ बाजेहरूको पालामा हाम्रो प्राकृतिकमाथि पूर्ण अधिकार थियो। हाम्रो जल, जमिन, जङ्गल सबैजना नेपालका आदिवासीहरूको थियो। तर यो सरकार आइसकेपछि जब भूमि सुधार ऐन लागू भयो, विभिन्न ऐनहरू लागू भइसकेपछि हाम्रो चाहिँ भूमिहरू खोस्यो, हाम्रो थकथलहरू खोस्यो, खोसिने काम भयो। ठुल्ठुलो आयोजनाहरू आयो, तिनले चाहिँ हाम्रो थकथलहरू खोसिने काम भयो। ती खोसिने कामले गर्दाखेरि फेरि पनि अहिले हामीले चाहिँ प्राकृतिक स्रोतमाथि हाम्रो चाहिँ अधिकार सुनिश्चित गर भनेर फेरि पनि हामीले कुरा उठाउनु पर्ने भएको छ। उदाहरणका लागि हाम्रो चौरी खर्क, हाम्रो बेडा खर्कहरू र पहाडको चाहिँ ठुला ठुला र तराईको मैदानहरूमा तिरो तिर्नुपर्छ भनेर हाम्रो चाहिँ बाउबाजेहरूले थोरै थोरै जमिनहरू नापेको थिए। हाम्रो खर्कहरूलाई अहिले संरक्षित क्षेत्र बनायो। ठुल्ठुला उसो थारूहरूको आदिवासीहरूको ठाउँमा राष्ट्रिय निकुञ्ज बनायो। ती राष्ट्रिय निकुञ्जहरूले, ती खर्कहरूले, संरक्षित क्षेत्रहरूले नेपालका आदिवासीहरूको चाहिँ हक हित खोसेर फेरि पनि हामीले चाहिँ हाम्रो जल जमिन जङ्गलमाथि हाम्रो अधिकार होस् भनेर सुनिश्चित होस् भनेर चाहिँ हामी तिनी फेरि नारा लाउनु परेछ। सन् 2007मा चाहिँ ILO 169 चाहिँ यो सरकारले सन्धि गर्यो, यो राज्यले सन्धि गर्यो। तर त्यो सन्धिहरू गर्दा ILO 69 अनुसार चाहिँ हाम्रो नेपालका आदिवासीहरूको हक अधिकारको लागि धेरै चाहिँ कुराहरू लेखेको थियो, तर पनि कार्यान्वयन पक्ष गएन। त्यो कार्यान्वयन नगरेरले अहिले चाहिँ हाम्रो लहरनिपले पहल गरेर लहरनिपलाई अध्यक्षज्यूलाई लगायत टिमलाई बधाई दिन्छु। उहाँहरूले पहलमा चाहिँ फेरि सर्वोच्च अदालतले त्यो ILO 169 र UNT के अरे चाहिँ कार्यान्वयन गर भनेर निर्देशात्मक चाहिँ फैसला सुनाउनु भयो। त्यसकारण यो फेरि यसलाई चाहिँ कार्यान्वयन होस् भनेर चाहिँ हामीले चाहिँ हामी लागिरहेछौँ। केही कुरा त्यसमा कार्यान्वयन नभएको होइन, कार्यान्वयन पनि भएको छ। ILO 169 अन्तर्गत चाहिँ हामीले एपिक अघि नै चाहिँ हाम्रो प्रमुख अतिथिज्यूले चाहिँ free prior consent, inform consent भनेर चाहिँ अग्रिम जानकारी सहितको मन्जुरीनामा भनेर भन्नुभयो। यसमा चाहिँ नेपाल आदिवासी जनजातिले ठुलो ठुलो आयोजनाहरूको चाहिँ हामीले एपिक गरेको छौँ। त्यसमा चाहिँ अहिले चाहिँ अघि चाहिँ भोटे समुदाय आउनु भएको थियो, रसुवाको तमाङ समुदाय आउनु भएको थियो। रसुवाको तमाङ समुदायले त्यहाँ एपिक गरिसकेपछि त्यहाँको 216 मेगावाटमा चाहिँ त्यहाँ आउँदा 15 करोड रुपियाँ त्यहाँको आदिवासीले पाएका छन्। आज हजारौँ 61 मेगावाटको चाहिँ अरुण चाहिँ अप्पर अरुणको चाहिँ त्यहाँ एपिक भएपछि त्यहाँको आदिवासी जनजाति र भोटे समुदायले त्यहाँ 55 करोड रुपियाँ पाएछ। 5 करोड त त्यहाँको चाहिँ त्यो सञ्चालन गर्नलाई खर्च भने 60 करोड रुपियाँ त्यहाँ पाएछ। ती चाहिँ यो ILO 169ले दिएको अधिकारभित्र एफिक गरेको हुनाले आदिवासी जनजातिले चाहिँ पाएको। अहिले चाहिँ हामी चाहिँ उता चाहिँ यो चाहिँ दुधकोसी र ओखलढुङ्गा र सोलुको सिमानामा दुधकोसी चाहिँ ILO के अरे एफिक गर्दैछौँ। त्यो 761 मेगावाटको छ। त्यहाँ पनि हामीले त्यहाँको आदिवासी जनजातिहरूलाई चाहिँ 1 अरब रुपियाँ चाहिँ चाहिन्छ भनेर हाम्रो माग छ। ती चाहिँ आदिवासी जनजाति महासङ्घले गरिरहेछौँ। ती चाहिँ यो ILO 169 भित्र परेको कुराहरू हुन्।
नेपाल आदिवासी जनजाति महासंघले आयोजना गरेको मूल समारोहको उद्घाटन प्रमुख अतिथि संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले छोमेमा बत्ती बालेर गर्नुभएको थियो। त्यस अवसरमा प्रमुख अतिथि लगायतले आदिवासी बाजा बजाएर कार्यक्रमको सुरु भएको जनाउ दिनुभएको थियो।
जोर झ्याम्टा र एक जोर डम्फु छ। यो चाहिँ आजका प्रमुख अतिथिज्यूहरूले बजाएर चाहिँ नै आजको यो उद्घाटन हुनेछ। यो यहाँहरूलाई जानकारी गराउँदै
सो अवसरमा समारोहलाई सम्बोधन गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री गुरुङले नेपालका आदिवासी जनजाति आन्दोलनले धेरै उपलब्धिहरू हासिल गरेको दावी गर्नुभयो। उहाँले नेपालको संविधानमा बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक मुलुकको रूपमा मान्यता पाउनु उपलब्धिका रूपमा व्याख्या गर्नुभयो। उहाँले आदिवासी जनजातिले चाहे जस्तो सबै अधिकार पूर्ण रूपमा प्राप्त गर्न नसके पनि प्राप्त उपलब्धि र अधिकारहरूको रक्षा गर्दै थप अधिकार र थप उपलब्धिको लागि सङ्घर्ष जारी राख्न आवश्यक रहेको बताउनुभयो।
तर यसले राज्यको मूल चाहिँ भावधारामा उनीहरू समेटिन सकेन भनेर हामीले लामो सङ्घर्ष गऱ्यौँ। र हाम्रो सङ्घर्षको लामो सङ्घर्ष भन्दाखेरि त यो दक्षिण अमेरिकातिरको बोलिभियातिर, उता ग्वाटेमालातिर, होन्डुरसतिर, ब्राजिल या चाहिँ उरुग्वेतिरको कुराकानी गर्ने हो त धेरै लामो कथा छ। उनीहरूले साह्रै दुःख पाएका छन् उनीहरूले, हामीले दुःख पाएको छैन केही पनि धेरै, तर उनीहरूको आन्दोलनको अगाडि हाम्रो आन्दोलन केही पनि होइन। म ग्वाटेमालामा जाँदाखेरि त्यहाँ कस्तोसम्म अत्याचार गरेको मान्छेहरूले, शासकहरूले, उपनिवेशवादीहरूले स्पेनबाट गएर बोलिभियामा या ग्वाटेमालामा या हन्डुरसमा या एल साल्भाडोरमा त्यहाँको आदिवासीहरूमा त यस्तो चमत्कार, यस्तो चाहिँ अत्याचार गर्यो। चाँदीको पहाड भन्छ त्यो देशलाई, जहाँ चाँदी चाँदी छ। त्यो चाँदी लुट्नको लागि उनीहरू त्यहाँ गएर त्यहाँको आदिवासीहरूमाथि हमला गर्यो। 540वटा भन्दा बढी आदिवासीका गाउँहरूमा कमिला पनि बाँकी नराख्ने गरेर उनीहरूले ध्वस्त पारे। उनीहरूको सबै चिज ध्वस्त बनायो। उनीहरूको चाहिँ धर्ममाथि अतिक्रमण गर्यो, उनीहरूको संस्कृतिमाथि अतिक्रमण गर्यो, उनीहरूको सारा चाहिँ अस्तित्वमाथि आक्रमण गर्यो, उनीहरूको पहिचानमाथि आक्रमण गर्यो। र लामो लडाइँपछि उनीहरूले सम्झौता गरे। र हामी जाँदाखेरि आदिवासीहरूको अलिअलि अवशेष बाँकी थियो। त्यस कारणले त्यो हिसाबले हेर्दाखेरि नेपालको आदिवासीहरूले त धेरै सङ्घर्ष गरेकै छैन, तर पनि त्यसको तुलनामा हामीले धेरै सफलता प्राप्त गरेका छौँ। यो खुसीको कुरा पनि हो। यस अवसरमा तपाईँहरू सबैलाई धन्यवाद बधाई दिन चाहन्छु। हामीले अहिले राज्यको मूल भावधारामा हामी समेट्न सकेका छौँ। जुन बेला हामी यो चाहिँ के अरे नेपालमा बहुदलीय शासन प्रणाली थियो, राजाले कहिले लिने कहिले दिने गरिराखेका थिए, त्यो बेला हामीले भनेका थियौँ नेपालको आदिवासी जनजातिहरू साँच्चै नै यति धेरै प्रताडित थिए, पीडित थिए, शोषित थिए, दमित थिए, बहिष्कृत थिए समाजबाट। हामीलाई कुनै अधिकार थिएन। किन हामी आदिवासी यस कारणले थियौँ कि हाम्रो राज्यले, त्यो बेलाको राज्यले आफ्नो धर्म भाषा भन्यो, नेपाली भाषा मेरो भाषा हो भन्यो उसले राज्यले। त्यो नेपाली राज्यको नेपाली भाषाको अतिरिक्त अरू चाहिँ आफ्नो आफ्नो भाषा बोल्ने मान्छेहरू सबै आदिवासी थिए यो मुलुकका। किनभने आदिवासीको परिभाषा त्यसो थियो, जसले राज्यको भाषाभन्दा अलग भाषा बोल्छ त्यो आदिवासी हो। जसले राज्यको जुन संस्कृति मानेको छ त्यो संस्कृतिभन्दा अलग संस्कृतिको उसले जगेर्ना गर्छ, आफ्नो संस्कृतिको पालना गर्छ, अभ्यास गर्छ, त्यो आदिवासी हो। राज्यको जुन खालको चाहिँ धर्म संस्कार संस्कृति छ त्योभन्दा अलगै धर्म संस्कार संस्कृतिमा को अभ्यास गरिरहेका जनताहरू, मानव समुदायहरू आदिवासी हुन्। जो जङ्गलको नजिक बस्छ, जो खोला नालाको नजिक बस्छ, जो ताल तालको नजिक बस्छ र त्यसको पार गरिरहेका छ र संसारको मूलधारबाट उनीहरू अलग थलग छन्, उनीहरू आदिवासी हुन्। र जसको आफ्नो कुनै लिखित इतिहास छैन त्यो आदिवासी हो भनेको थियो। अस्ति भर्खरसम्म हामी त्यही हालतमा थियौँ।
समारोहलाई सम्बोधन गर्दै राष्ट्रिय आदिवासी जनजाति महिला महासंघकी अध्यक्ष निमी शेर्पाले नेपालका आदिवासी जनजाति महिलाहरू अझै पनि दासी र सुकुम्बासीको रूपमा बाँच्नु परेको अवस्था रहेको बताउनुभयो। उहाँले आदिवासी जनजातिलाई उच्चतम राजनीतिक पदमा पुग्नबाट वञ्चित गरिएको आरोप लगाउँदै नीति निर्णय गर्ने प्रक्रियामा समावेशी नगरिएको पनि आरोप लगाउनुभयो। उहाँले हाल चर्चामा रहेको बहुविवाह गर्न पाउने गरी मस्यौदा गरिएको विधेयकको आलोचना गर्दै यस्तो विधेयक अस्वीकार गर्ने पनि बताउनुभयो।
हामी यस्तो राम्रो देशमा जन्मेर पनि हामी जहिले दास जस्तो अर्कै शरणार्थी जस्तो माग्नुपर्ने अवस्थामा हामी छौँ। त्यसै कारणले गर्दा हामी आदिवासी जनजातिहरू अब धेरै नाचगान ढोल बजाउने भन्दा अधिकारको लागि यो देशमा किन आदिवासीहरू चाहिँ प्रधानमन्त्री हुन सक्दैन, यो देशमा किन राष्ट्रपति हुन सक्दैन? त्यस कारणले गर्दा हामीले आफ्नो अधिकारको लागि यो आदिवासी जनजाति भएकै कारणले चाहिँ मन्त्रीहरू भएपछि एउटा सानो मिस्टेक जिब्रो चिप्लेको भरमा चाहिँ हाम्रो आदिवासीहरूको मन्त्री पदहरू चाहिँ खाने गरेको छ, खोज्ने गरेको छ। मधेस आदिवासीहरूको चाहिँ यो चाहिँ पदहरू चाहिँ यसरी खसेर रहँदा हामी आदिवासीहरू चाहिँ साँच्चीकै भन्नुपर्दा धेरै हामी सुहाएर, धेरै हामी अत्याचार सहेर बसेर हाम्रो आदिवासीमाथिको खण्डनहरू चाहिँ हामीले चाहिँ यसलाई चाहिँ तपाईँको चाहिँ एक भएर लड्नुपर्ने ठाउँमा हाम्रो आन्दोलनहरू चाहिँ एकदमै हामी पछाडि छौँ। र म यो आदिवासी जनजातिको दिवस मनाइरहँदा शहीद लाजुङलाई चाहिँ म सम्मान गर्न चाहन्छु।
उहाँले आफ्नो जीवन बलिदान दिनुभएको छ। उहाँप्रति चाहिँ हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र अरू अरू देशको आदि सरकारहरू चाहिँ के गर्दैछ भने कुन विधेयकहरू पास गर्यो भने चाहिँ राज्यलाई राम्रो हुन्छ, अधिकार सम्पन्न हुन्छ, आफ्नो देशलाई चाहिँ अरू विदेशीको अगाडि चाहिँ तुलना गर्नु सक्छ भनेर त्यस्तो विभेदहरू बनाउँदो रहेछ। तर नेपाल सरकारले अब चाहिँ कुन कुन चाहिँ केटीहरू चाहिँ जुन जुन नेताले चाहिँ बाहिरतिर रखेर राखेको र अब चाहिँ कानुनमा चाहिँ कान्छी बुढी बिहा गर्नु पाउने भनेर त्यो विभेदहरू ल्याएको छ। राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घले अस्ति नै विज्ञप्ति जारी गर्यो र यस्तो विभेदहरू ल्यायो भने चाहिँ हामीले यो देशमा चाहिँ हामी सहनु सक्दैन, यो तुरुन्त खारेज गर्नुपर्छ भनेर चाहिँ यहाँ हामी भन्न चाहन्छु। यो एकदमै गलत कामहरू चाहिँ गरिरहेछ। त्यसै गरेर हाम्रो चाहना के हो त, म 50वटा जातीय सङ्गठनको अध्यक्ष, हामीमाथि राज्यले चाहिँ आदिवासीमाथि विभेद भएको जस्तै आदिवासी महिलाहरूमाथि पनि विभेद भएको छ। हाम्रो चाहना के हो त, हामी आन्दोलन गर्ने, खाता लाउने, अगाडि नाच्ने त्यो मात्रै होइन, राज्यको हरेक अङ्गमा आदिवासी महिलाको प्रतिनिधि सुनिश्चित हुनुपर्छ भनेर हामी आन्दोलन गरेको हो।
सो अवसरमा गोर्खा जिल्लाको चुम नुब्री गाउँपालिकाका अध्यक्ष निमा लामालाई सिआर चुम आदिवासी जनजातिको प्रथाजन्य संस्था साग्या र परम्परागत औषधि उपचार प्रणाली आम्ची पद्धतिलाई स्थानीय कानून निर्माण गरी संरक्षण र प्रवर्धनमा सहयोग पुर्याएकोमा महासंघले सम्मान गरेको थियो। त्यसैगरी नेपाल आदिवासीहरूको मानवाधिकार सम्बन्धी वकिल समूह लाहोर निपलाई सर्वोच्च अदालतलाई नेपाल पक्ष राष्ट्र भएको आदिवासी जनजातिको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय घोषणापत्र र अन्तर्राष्ट्रिय श्रम संगठन महासन्धि 169 स्थानीय प्रादेशिक र संघीय सरकारले कानून बनाउँदा समावेश गर्न निर्देशनात्मक आदेश जारी गर्न विशेष कानुनी पहल गरेकोमा पनि सम्मान गरिएको थियो। प्रमुख अतिथि गुरुङले लाहोर निपका अध्यक्ष दिनेश घलेलाई सम्मानपत्र सहित सम्मान गर्नुभएको थियो। सो अवसरमा विभिन्न जातीय संस्थाहरूको झाँकी तथा नृत्य प्रदर्शन गरिएको थियो। रुकुम पूर्वका मगरहरूको झाँकी प्रथाको प्रदर्शनी र उत्तरी धादिङ र नुवाकोटमा प्रचलित रहेको तामाङहरूको घोडचडी सम्बन्धी झाँकी विशेष आकर्षक मानिएको थियो। करिब 6 घण्टा लामो मूल समारोहको कार्यक्रममा एक दर्जन बढीले सम्बोधन गर्दै शुभकामना दिनुभएको थियो। शुभकामना मन्तव्यका क्रममा सुनुवार सेवा समाजका अध्यक्ष अमृत सुनुवारले जलवायु परिवर्तनले आदिवासी जनजातिहरूलाई जोखिममा पारेको बताउँदै अहिले परम्परागत बाजा ढोल बनाउन पनि प्रतिबन्ध लागेको भनाइ राख्नुभयो।
निकै लामो समय भयो आदिवासी अधिकारको वकालत गरेको, सङ्घर्ष गरेको, आन्दोलन गरेको, तथापि हामी निरन्तर आन्दोलनमा मात्रै छौँ, निरन्तर सङ्घर्षमा मात्रै छौँ। हामीले यो दिनको कल्पना गरेको थियौँ कि यो विश्व आदिवासी दिवस भनेको एकदमै खुसीको साथ सबै अधिकार प्राप्त भयो, एउटा हर्षोल्लासका साथ मनाउन पाऊँ भन्ने एउटा कल्पना, त्यो उद्देश्य थियो। तथापि आज 31औं विश्व आदिवासी दिवस मनाइरहँदा पनि हामी नेपालका आदिवासीहरू सरकारसँग आफ्नो अधिकारको भिख मागिराखेका छौँ, राज्यसँग आफ्नो अधिकारको लागि लडाइँ लडिरहेका छौँ। यो लडाइँ कहिलेसम्म हुनुपर्ने हो? म राज्यलाई प्रश्न गर्न चाहन्छु, म सरकारलाई प्रश्न गर्न चाहन्छु कि आदिवासीहरू सधैँ आफ्नो अधिकारको लागि सङ्घर्ष मात्रै गरिरहने हो? हामीले आज आदिवासीहरूको प्राकृतिक स्रोतमाथिको अधिकारको कुरा गर्यौँ, जल, जमिन र जङ्गलमाथिको अधिकारको कुरा गरिराखेका छौँ। सरकारलाई थाहै छ, राज्यलाई थाहै छ, आज संसारका विद्वानहरूले, संसारका शक्तिशाली राष्ट्रहरूले यो संसार बचाइराख्ने भनेको आदिवासी जनजाति नै हुन्। यो विश्वलाई बचाइराख्ने भनेको आदिवासी नै हो। यो ग्लोबलले चाहिँ तपाईँको आत्मसात गरिसक्यो। संसारका विद्वानहरूले, संसारका विज्ञानहरूले, वैज्ञानिकहरूले, संसारका नेतृत्वहरूले यो आत्मसात गरिसक्यो। यसो भन्दै गर्दाखेरि नेपालको राज्यको नेतृत्वहरूले त्यो कहिले आत्मसात गर्ने? हामी आदिवासीहरूले हामी गर्वका साथ भन्छौँ कि आज नेपाललाई जसरी विश्वमा चिनाइराखेको छ, बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक, बहुभाषिक, बहुलतायुक्त समाज रहेको देश भनेर त्यसको जीवन्त राख्ने हामी आदिवासी हौँ। आज नेपालले जसरी विश्व सामु जलवायु परिवर्तन न्यूनीकरणमा नेपालले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ, नेपालले आज 46% वन जङ्गल बचाइराखेको छ भनेर जसरी नेपाल सरकारले अन्तर्राष्ट्रिय मञ्चमा गएर गर्वका साथ भनिराखेको छ, त्यो 46% जङ्गल बचाउने यही आदिवासी हो। हामी गर्वका साथ भन्न सक्छौँ, हामी प्रमाणका साथ भन्न सक्छौँ कि आज जङ्गल प्रकृति बचाउने भनेको यही आदिवासी हो। हाम्रा पुर्खाहरूले दिएको ज्ञान, हाम्रा पुर्खाहरूले दिएको परम्परागत सिपलाई प्रयोग गरेर हामीले आज यो पृथ्वीलाई, यो प्रकृतिलाई बचाइराखेका छौँ। आज जैविक विविधताको कुरा उठ्छ, संसारभरि 85% जैविक विविधता विश्वका आदिवासीहरूले, हामी आदिवासीले बचाइराखेका छौँ। आज हामीले मानवलाई मानव भएर बस्नको निमित्त, बाँच्नको निमित्त पहिलो प्रमुख आवश्यक भनेको अक्सिजन हो। तपाईँ हामी सबैलाई थाहा छ, संसारमा जलवायु परिवर्तनको सङ्कटले यति धेरै चाहिँ तपाईँको के अरे समस्या ल्याइराखेको अवस्था छ। यो जलवायु परिवर्तनको सङ्कट कसको कारणले आयो? म आज नेपाल सरकारका मन्त्रीज्यू हुनुहुन्छ, मान्य मन्त्रीज्यू मार्फत नेपाल सरकारको मन्त्री परिषदमा पुगोस्, प्रधानमन्त्रीकोमा पुगोस् अथवा न्याय के अरे व्यवस्थापिकामा पुगोस्, म आग्रह गर्न चाहन्छु, मान्य सांसदज्यूहरू हुनुहुन्छ।
यसैगरी आदिवासी अभियन्ता तथा संविधान सभा सदस्य आइबी गुरुङले आदिवासी आन्दोलनका लागि एकता हुनुपर्ने र संविधानमा खस आर्यलाई फरक मान्यता दिनुपर्ने मत राख्नुभयो।
साँच्चै यो आदिवासी जनजातिहरू सडकमा उत्रिने हो, कसिएर उत्रिने हो भने यहाँका बाजेहरू, यहाँका शासकहरूले एउटा घुँडा होइन दुईटा घुँडा टेकेर के के चाहियो भनेर सोध्थ्यो। आन्दोलनमा गयो भने 10 जना 12 जनादेखि मैले कहिले पनि हुँदैन। नेताहरूको त तपाईँहरूले हेरिहाल्नुभयो। यो यतिखेरको सरकारले, मैले भन्नुपर्दाखेरि यतिखेरको सरकारले आदिवासी जनजाति देख्नै चाहेन। अधिकारको त कुरा छोडिदिनु। कोही चाहिँ गफै गफमा यो देशलाई सिद्ध्याउने गर्नु। आदिवासीले राज्य खोज्यो भन्छ यहाँको शासक। हामीले राज्य कहाँ खोजेछ? हामीले पहिचानको कुरा खोजेको, कहिले पनि राज्यको कुरा गरेको छैन। आज मैले यहाँ सुने धर्मनिरपेक्षको पक्षमा नारा लगाइरहेको छ, तर यहाँको शासक वर्गहरू कसरी हुन्छ हिन्दू राष्ट्र कायम गरौँ भने भारतको मान्छेहरूलाई गुहारिरहेछ। उत्तर प्रदेशको योगी आदित्यनाथलाई बोलाएर यहाँ बोल्न पठाएको छ यहाँका हिन्दू शासकहरूले। योगी आदित्यनाथले के बोलेछ? अब नेपाल को हिन्दू राष्ट्र बनाने के लिए हम लोगों को एक हाथ में माला और दूसरे हाथ में भाला लेकर के आगे बढ़ना चाहिए भनेछ। साथीलाई थाहा छैन यहाँ भाला बन्दैन भनेर, यहाँ सुरुपाते खुकुरी र भोजपुरे खुकुरी बन्छ भन्ने कुरा त्यसले थाहा पाउनुपर्छ। मेरो सिधा कुरा छ।
त्यसकारणले म यहाँहरूसँग के अनुरोध गर्छु भने हिन्दू राष्ट्रको पक्षमा बहस गर्ने जति पनि बाजेहरू छन् यिनीहरूलाई अब आउने इलेक्सनमा चाहे काङ्ग्रेस हो, चाहे माओवादी हो, चाहे एमाले होस्, आदिवासी जनजातिले भोट हाल्न हुँदैन।
पूर्व मन्त्री शेरबहादुर तामाङले आदिवासी समृद्धिका लागि गाँजालाई खेती गर्न कानुनी मान्यता दिनुपर्ने, घरेलु मदिरालाई ब्रान्डिङ गर्नुपर्ने लगायतको सुझाव दिनुभयो। कार्यक्रममा राष्ट्रिय सभाका सांसद सुरेश आले मगर, प्रतिनिधि सभाकी सदस्य दुर्गा राई, नेपाली कांग्रेसकी नेत्री सीता गुरुङ, लोकतान्त्रिक आदिवासी जनजाति महासंघका इन्चार्ज थममाया थापा मगर लगायतले सम्बोधन गर्नुभएको थियो। नेपाल आदिवासी जनजाति महासंघका महासचिव दिवस राई र उपमहासचिव रामकृष्ण लामा समेतले सञ्चालन गर्नुभएको कार्यक्रममा स्वागत मन्तव्य वरिष्ठ उपाध्यक्ष बुद्ध घरती भुजेलले गर्नुभएको थियो।
Indigenous Voice.